पाल्पाको सिद्धबाबा क्षेत्रमा खसेको पहिरोले सिद्धार्थ राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। चैत्र 30 गते बिहान 4 बजेतिर तिनाउ गाउँपालिका 3 दोबाना सिद्धबाबा क्षेत्रमा खसेको पहिरोले लुम्बिनी प्रदेशको ज 0276 नम्बरको कार पुरेको छ। उक्त कार पहिरोले पूर्ण रूपमा क्षति पुर्याएको भए पनि चालक र यात्रुहरू सामान्य अवस्थामा रहेको प्रहरीको भनाइ छ। यही क्षेत्रमा निर्माणाधीन कल्भर्ट भाँसिएर एक टिप्पर समेत फसेको छ। दोबान प्रहरी चौकीका अनुसार फसेको टिप्पर र पहिरो हटाउने कार्य जारी छ। स्थानीय चालक पिताम्बर भट्टराईका अनुसार बिहानैदेखि निरन्तर परेको वर्षाका कारण सडक अवरुद्ध भएको हो। सिद्धबाबा क्षेत्रमा अहिले सुरुङ, नाली, रकनेट तथा कल्भर्ट जस्ता संरचनाको निर्माण चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले गरिरहेको छ। यो क्षेत्रबाट पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, पोखरा, पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङतिर जाने सवारीहरू सञ्चालनमा आएका थिए। विशेषज्ञहरूको अनुसार यस क्षेत्रमा नरम माटोमा अडिएको चट्टान सुक्खा मौसममा समेत खस्ने भएकाले पहिरोको उच्च जोखिम रहन्छ। सडक सुचारू गर्न सुरक्षाकर्मी तथा प्राविधिक टोलीले तत्काल पहिरो हटाउने प्रयास जारी राखेका छन्।